विशिष्ट तथा अति विशिष्ट व्यक्तिहरू स्वास्थ्य समस्या देखिएको अवस्थामा उपचारका लागि विदेश जाने प्रवृत्ति हावी छ, जसलाई कम गर्न भन्दै वीर अस्पतालमा सुविधा सहित भिभिआइपी तथा भिआइपी उपचार कक्ष गत भदौमा थप समेत गरिएको छ। यसअघि पनि वीरमा भिभिआइपी र भिआइपी एक एकवटा कक्ष थियो। त्यसपछि गएको भदौ महिनामा एक भिभिआइपी र दुई भिआइपी कक्ष थप गरिएको छ। अस्पतालमा अहिले पुरानो तथा नयाँ गरी दुईवटा भिभिआइपी र तीनवटा भिआइपी उपचार कक्ष रहेका छन्। कतिले लिए त भिभिआइपी र भिआइपी कक्षबाट उपचार? गएको भदौमा थप गरेको नयाँ भिआइपी कक्षबाट 5 महिनाको अवधिमा सेवा लिने बिरामीको संख्या 3 जना। पुरानै भिआइपी कक्षबाट चालु आर्थिक वर्षमा सेवा लिने बिरामीको संख्या 11 जना। विगतदेखि वर्तमानसम्म हेर्दा वीर अस्पतालमा रहेको भिभिआइपी कक्ष विगत 35 वर्षदेखि प्रयोगमा आएको छैन।
अहिले चाहिँ के छ भन्दा सरकारले दिएको सुविधा भयो, त्यही भएर उहाँहरू आएर बस्नुहुन्छ, जानुहुन्छ। जस्तै प्रदेशको सांसदज्यू हुनुहुन्छ भने प्रदेशको सरकारले त्यहाँबाट शोध भर्ना गरिदिन्छ। सङ्घीय सांसदज्यूहरू हुनुहुन्छ भने सङ्घीय सरकारले नै हामीलाई शोध भर्ना दिन्छ। हामीले उहाँहरूको सेवा चाहिँ शुल्क चाहिँ निर्धारण गरेका छौँ अब हस्पिटलको प्रोटोकल अनुसार, अनि उहाँहरूको चाहिँ त्यो बापतको चाहिँ हामीलाई शोध भर्ना प्राप्त हुन्छ।
वीर अस्पतालमा विशेषज्ञ टोली सहित सुविधा सम्पन्न भिआइपी तथा भिभिआइपी कक्ष बनाइए पनि भिभिआइपी बिरामी परेको समयमा उपचारका लागि विदेशतिर जान्छन्, जसले गर्दा एकातिर वीरमा कक्ष बनाउन गरिएको लगानी व्यर्थ भइरहेको छ भने अर्कोतर्फ त्यही सेवाका लागि राज्य कोषबाट वर्षेनी लाखौं रुपैयाँ विदेशी रहेको छ। भिभिआइपी उपचारका लागि विदेश गएको पछिल्लो उदाहरणका रूपमा राष्ट्रपति रामचन्द्र पौडेललाई लिन सकिन्छ। नेपालमै विशेषज्ञ चिकित्सक सहित सबै प्रकारका उपचार सम्भव भए पनि विशिष्ट तथा अति विशिष्ट व्यक्तिहरू उपचारका लागि विदेश जाने गरेको नेपाल चिकित्सक सङ्घको भनाइ छ।
उहाँहरूको उपचार खर्च राज्यले बेहोरिदिने भयो, उहाँहरूसँग त्यो पहुँच भयो, त्यो निर्णय गराउन सक्ने चाहिँ राज्यको ढुकुटीबाट हामीले तिरेको करबाट उहाँहरू विदेश भ्रमण गरेर उपचार गराउन सक्ने निर्णय गराउने जुन क्षमता हामीले उहाँहरूलाई दियौँ, त्यसको परिपूरकको रूपमा उहाँहरू जानुहुन्छ जस्तो लाग्छ। अब केही आकल झुकल स्वास्थ्य सेवाहरू नेपालमा नभएका बाहेक नेपालमा त्यो नहुने भन्ने पनि होइन। र यदि नहुन्थ्यो भने उहाँहरूलाई जसलाई चाहिँ हामीले भोट हालेर जिताउँछौँ, जो हामी भोटरहरूले चाहिँ यहाँ त्यही उपचार विश्वसनीयताका हिसाबले गरिरहेछौँ भनेपछि यो चाहिँ मैले यसलाई राज्य दोहनकै हिसाबले हेर्छु।
उपचारका लागि को को गए विदेश, राज्यकोषबाट कसले कति लिए? उपचारका लागि राज्यकोषबाट ठूलो रकम लिनेमा नेकपा अध्यक्ष केपी शर्मा ओलीको नाम पर्दछ। उनले उपचारका लागि 2073 सम्म मात्र राज्यले 1,26,35,137 रुपैयाँ खर्च गरेको थियो। त्यसयता 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री भएपछि उनले करिब 2 करोड रुपैयाँ उपचार खर्च लिएको देखिन्छ। उनी उपचारका लागि पटक पटक सिङ्गापुर जाने गरेका थिए। मृगौला बिग्रेर दुई पटक मृगौला प्रत्यारोपण गरेका ओलीले पहिलो पटक भारतको एपोलो अस्पताल र दोस्रो पटक भने नेपालमै मृगौला प्रत्यारोपण समेत गराएका थिए। तत्कालीन समयमा उपचारका लागि राज्यकोषबाट बढी रकम लिनेमा पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका पूर्व सभापति दिवंगत सुशील कोइराला पनि एक हुन्। उनले उपचारका लागि 9 पटक गरेर राज्यकोषबाट 1,87,17,977 रुपैयाँ खर्च गरेका थिए। त्यसैगरी पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव उपचारका लागि अमेरिका र भारत जाँदा राज्यकोषबाट 1 करोड 40 लाख रुपैयाँ खर्च भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारत जाँदा 55,02,279 खर्च राज्यकोषले बिहोरेको थियो। स्वास्थ्य उपचारका लागि विदेश जाने तथा राज्यकोषबाट उपचार खर्च लिनेमा कङ्ग्रेस नेत्री सुजाता कोइराला पनि रहेकी छिन्। उनको उपचारमा पनि राज्यले 50 लाख खर्च गरेको छ। माथि उल्लेख भएका नाम त केही प्रतिनिधि पात्र मात्र हुन्। यी बाहेक उपचारका लागि विदेश जाने र राज्यकोषबाट लाखौं खर्च लिने भिभिआइपी तथा भिआइपीको नाम लामै देखिन्छ। राजतन्त्र भएका बेला राजपरिवार तथा राजपरिवारका सदस्यहरूको उपचार गर्ने उद्देश्यले वीर अस्पतालमा भिभिआइपी तथा भिआइपी कक्ष बनाइएका थिए। पञ्चायत अन्त्यपछि प्रधानमन्त्री, राष्ट्रपति तथा मन्त्रीहरूका लागि पनि सो कक्ष खुल्ला गरिएका हुन्। राजतन्त्रका समयमा राजा वीरेन्द्र तथा उनका परिवार सोही कक्षमा बसेर उपचार गरेको समेत देखिन्छ।
तर पछिल्लो समय राज्य कोषबाट करोडौं खर्चेर स्वदेशमै उपलब्ध स्वास्थ्य सेवालाई छोडेर विदेशमा उपचार गर्ने भिभिआइपी तथा भिआइपीको संख्या उल्लेखनीय देखिन्छ। के मुलुक समृद्ध र विकसित बनाउँछौ भन्दै जनतासँग भोट बटुल्ने मुलुकको नेतृत्वकर्ताहरू अर्थात् भिआइपी तथा भिभिआइपी भनिनेहरूलाई नेपालको चिकित्सकमाथि विश्वास नभएकै हो? मुलुकभित्र उत्पादित जनशक्तिको वैधता र दक्षतामाथि उनीहरू नै भर नपर्ने हो? आम नागरिकका लागि भगवान सरह चिकित्सकमाथि मुलुकका नेतृत्वकर्ताले विश्वास नगर्ने यो कस्तो प्रवृत्ति हो? जनताको स्वास्थ्यको कुनै मोल छैन, तर नेताको मोल धेरै छ, त्यसैले विदेश उपचारका लागि जानुपर्छ भन्न खोजिएको हो। यी पक्षमा गम्भीर ध्यान जान आवश्यक छ।